तपाईँ हेर्दै हुनुहुन्छ
टेक नेप्स
युट्युब च्यानल, ज्ञान पनि
साथी पनि। हेलो एन्ड नमस्कार साथीहरू, रियलमीले चाहिँ छिटै नै दुईवटा मोबाइलहरू नेपालमा लन्च गर्ने तयारी गरिरहेको छ, जसलाई चाहिँ नेपालमा चाहिँ जगदम्बा मोबाइल प्राइभेट लिमिटेडले चाहिँ ह्यान्डल गर्न गइरहेको छ। र साथीहरू, रियलमीको यो दुईवटा मोबाइलहरू एकदमै राम्रो छन् र होपफुली यसको प्राइस पनि सस्तो नै होला भन्ने हामीलाई आशा छ। र साथीहरू, रियलमीले कुन कुन दुईवटा मोबाइलहरू नेपालमा लन्च गर्न गइरहेको छ र यसको कन्फिगरेसन र यसको प्राइसको बारेमा अब हामी कुरा गर्नेछौँ। So without delay, let's begin. हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, नेपालमा पनि अब रियलमी कम्पनीले चाहिँ मोबाइलहरूलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। र साथीहरू, जसको अथोराइजेसन नेपालमा चाहिँ जगदम्बा मोबाइल प्राइभेट लिमिटेडले गर्न गइरहेको छ र रियलमीले छिट्टै नै हाम्रो नेपालमा चाहिँ दुईवटा मोबाइलहरूलाई लन्च गर्ने तयारी गरिरहेको छ, जसमध्ये पहिलो मोबाइल रहेको छ रियलमी 2 प्रो। हजुर साथीहरू, रियलमी 2 प्रो चाहिँ उसले नेपालमा लन्च गर्न गइरहेको छ भनेपछि यसै गरी रियलमी C1लाई पनि लन्च गर्ने तयारी गरिरहेको छ। र साथीहरू, रियलमीको जुन मोबाइलहरू छ यो पनि एकदमै राम्रो मोबाइलहरू हुन्छ, मिड बजेटेड रेन्जका मोबाइलहरू हुन्छ। इन्डियामा चाहिँ एकदमै राम्रो मार्केट लिइरहेको छ, शाओमी पछिको चाहिँ यसले चाहिँ राम्रो मार्केट लिइरहेको छ भनेपछि I hope नेपालमा पनि यसको प्राइस चाहिँ इन्डियाको कम्पेरिजन गर्दाखेरि चाहिँ राम्रो नै होला भन्ने हामीलाई आशा छ। र रियलमीले मोस्ट प्रपरली नेपालमा पनि एकदमै राम्रो चाहिँ बिजनेस गर्ला भन्ने हामीलाई आशा छ। र साथीहरू, अब हामी चाहिँ रियलमी 2 प्रोको कन्फिगरेसनतर्फ लागौँ। साथीहरू, रियलमी 2 प्रोको चाहिँ हामीले यदि डिस्प्लेको कुरा गर्यौँ, तपाईँले 6.3 इन्चको फुल HD display पाउन सक्नुहुनेछ। र साथीहरू, जसको एस्पेक्ट रेसियो छ 19.5 बाई 19 को एस्पेक्ट रेसियो रहेको छ। र साथीहरू, रियलमी 2 प्रोको चाहिँ हामीले क्यामेराको कुरा गर्ने, यसमा चाहिँ तिनवटा क्यामेरा छन् साथीहरू, जुन चाहिँ मेन क्यामेरा छ 16 मेगा पिक्चरको प्लस 2 मेगा पिक्चरको। र साथीहरू, यसमा चाहिँ प्रोसेसर रहेको छ स्न्यापड्रागन 630 को प्रोसेसर रहेको छ। साथीहरू, यसै गरी रियलमी 2 प्रो चाहिँ हाम्रो नेपालमा चाहिँ तिनवटा भेरिएन्ट्समा आउनेछ, जुन चाहिँ तपाईँले चाहिँ 6 GB RAM, 4 GB RAM र 8 GB ऱ्यामको देख्न सक्नुहुन्छ। यसै गरी यदि हामीले यसको स्टोरेजको कुरा गर्ने, हामीले चाहिँ जम्मा दुईवटा स्टोरेज पाउन सक्छौँ, जुन चाहिँ 64 GB र 128 GB को स्टोरेज रहेको छ। र साथीहरू, यसै गरी यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने हामीले यसमा चाहिँ तिनवटा क्यामेरा पाउनेछ, जुन चाहिँ मेन क्यामेरा हुन्छ त्यो चाहिँ 16 मेगा पिक्चरको प्लस सेकेन्डरी क्यामेरा चाहिँ 2 मेगा पिक्चरको, जुन डेप्थ सेन्सरको लागि हुन्छ। भनिसकेपछि हाम्रो जुन सेल्फी क्यामेरा छ त्यो चाहिँ हामीले 16 मेगा पिक्चरको सेल्फी क्यामेरा यसमा देख्न पाउनेछौँ। र साथीहरू, हामीले यदि प्रोसेसरको कुरा गर्ने भने प्रोसेसर पनि यसमा राम्रो नै छ, स्न्यापड्रागन 630 को प्रोसेसर यसमा रहेको छ। यसै गरी साथीहरू, रियलमी 2 प्रोको हामीले ब्याट्रीको कुरा गर्ने हो भने 3500 mAh को ब्याट्री यसमा रहेको छ। र साथीहरू, ओभरअल रियलमी 2 प्रोको हामीले कुरा गर्ने हो भने यो मोबाइल चाहिँ एकदमै राम्रो छ, युनिक लुक देखिएको छ, एकदमै राम्रो छ। र we hope that यो मोबाइल पनि नेपालमा चाहिँ सुपुत्य मूल्यमा हामीले पाउन सक्नेछौँ। र यसै गरी साथीहरू, यदि हामीले चाहिँ यसको प्राइसको कुरा गर्ने हो भने जुन चाहिँ अहिलेसम्म चाहिँ कुनै फिक्स छैन नेपालमा यसलाई कति पर्छ र चाहिँ नेपालमा यो मोबाइल चाहिँ कहिले आउँछन् र चाहिँ नेपालमा चाहिँ जगदम्बाले यो मोबाइललाई चाहिँ कहिले अफलाइन या अनलाइनमा चाहिँ सेल गर्छ भन्ने यस्तो कुरा पनि लिक भएको छैन। र साथीहरू, हामीले चाहिँ इन्डियाको करेन्सीमा हेर्ने हो भने रियलमी 2 प्रो जुन छ त्यसको चाहिँ 4 GB plus 64 GB RAM भएको हामीले मोबाइल किन्ने हो भने इन्डियन करेन्सी अनुसार 13,990 रहेको छ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ 8 GB RAM plus 64 GB ROM भएको किन्यो भने इन्डियन करेन्सी अनुसार 15,990 को रहेको छ। यसै गरी साथीहरू, रियलमी 2 प्रोको पावरफुल मोबाइल जुन 8 GB RAM plus 168 GB को चाहिँ रोम या स्टोरेज भएको मोबाइल हामीले इन्डियन करेन्सी अनुसार चाहिँ हामीले हेर्ने हो भने 17,990मा रहेको छ। र साथीहरू, यसै गरी हामीले रियलमी C1 को कुरा गर्ने, यो एकदमै लो बजेटेड मोबाइल हो, एकदमै सस्तो मोबाइल छ साथीहरू। इन्डियामा चाहिँ साथीहरू यसको प्राइस चाहिँ 7,500 रहेको छ भने चाहिँ मोस्ट प्रोबेबली नेपालमा चाहिँ 10,000 भन्दा माथि नगयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। सकेसम्म 10,000 भित्र आयो भने चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो हुनेछ। र साथीहरू, यसै गरी रियलमी C1 को यदि हामीले डिस्प्लेको कुरा गर्यौँ, तपाईँले 6.2 इन्चको डिस्प्ले यसमा पाउन सक्नुहुनेछ। र साथीहरू, रियलमी C1 को यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने तपाईँले यसमा 13 मेगा पिक्चर प्लस 2 मेगा पिक्चरको र चाहिँ जुन सेल्फी छ त्यो चाहिँ 5 मेगा पिक्चरको पाउन सक्नुहुनेछ। र साथीहरू, यो मोबाइल चाहिँ एउटै भेरिएन्समा मात्रै आउनेछ, 2 GB RAM र 16 GB ROM अथवा स्टोरेज हुनेछ। यसमा चाहिँ 2 GB RAM र 16 GB को मात्र स्टोरेज हुनेछ र तपाईँहरूले चाहिँ यसलाई सजिलो तरिकाले माइक्रो SD कार्डको थ्रु चाहिँ 256 GB सम्म सजिलो तरिकाले अपग्रेड गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी यदि हामीले चाहिँ रियलमी C1 को प्रोसेसरको कुरा गर्ने हो भने स्न्यापड्र्यागन 450 को प्रोसेसर यसमा रहेको छ। यसै गरी यदि हामीले चाहिँ यसको ब्याट्रीको कुरा गर्ने हो भने 4230 mAh को ब्याट्री यसमा रहेको छ। र साथीहरू, प्राइस चाहिँ मैले तपाईँलाई भनिसकेँ, 7500मा चाहिँ सजिलो तरिकाले यसलाई चाहिँ पर्चेस गर्न सकिन्छ भने चाहिँ होपफुली नेपालमा 10देखि 10 या 11 हजारसम्म चाहिँ हामीले चाहिँ सायद यो मोबाइललाई पर्चेस गर्न सक्छौँ होला। साथीहरू, रियलमी जुन छ, रियलमी एकदमै राम्रो छ, एकदमै राम्रो बजेटेड मोबाइलहरू यसले मार्केटमा लिएर आएको छ। र होपफुली साथीहरू, नेपालमा पनि यसले चाहिँ एकदमै मूल्य जुन छ, मूल्य चाहिँ राम्रो तरिकाले बनाउला भन्ने हामीलाई आशा छ। नेपालमा चाहिँ जुन जगदम्बा मोबाइल प्राइभेट लिमिटेडले चाहिँ यसको अथोराइजेसन लिएको छन्, उहाँले चाहिँ जुन यो मोबाइलहरूलाई चाहिँ डिस्ट्रिब्युसन गर्छन्, होपफुली उनीहरूको चाहिँ मूल्य चाहिँ जुन इन्डियन करेन्सीमा कन्भर्ट गरेर उनीहरूको मार्जिन राखेर पनि चाहिँ एकदम भनौँ न कम मार्जिन राखेर यदि यो मोबाइल चाहिँ मार्केटमा आयो भने यो रियलमीको मोबाइलले चाहिँ नेपालमा चाहिँ एकदमै राम्रो व्यवसाय गर्नेछ भन्ने हामीलाई आशा छ। र साथीहरू, रियलमी जुन कम्पनीको मोबाइलहरू चाहिँ हामीले छिटै नै देख्न पाउनेछौँ नेपालमा। साथीहरू, जगदम्बा मोबाइल प्राइभेट लिमिटेडले उसँग डिल गरिरहेको छ र जब यिनीहरूको डिल चाहिँ फाइनल हुन्छ र सबै कुराहरू राम्रोसँग यिनीहरूको बन्छ, त्यसपछि हामीले चाहिँ नेपालमा चाहिँ रियलमीको मोबाइलहरू पाउनेछौँ। र साथीहरू, अहिलेसम्म चाहिँ कुनै पनि रुमर या कुनै पनि लिक भएको छैन कि कहिलेबाट नेपालमा चाहिँ रियलमीको मोबाइलहरू हामीले पर्चेस गर्न पाउँछौँ। होपफुली हामीले चाहिँ यही फेब्रुअरीबाट चाहिँ रियलमीको मोबाइलहरू चाहिँ सजिलो तरिकाले नेपालमा पर्चेस गर्न पाउँछौँ भन्ने हामीलाई आशा छ। र साथीहरू, जाँदा जाँदा I would like to say thank you very much. जो जो साथीहरूले चाहिँ हाम्रो कम्युनिटी ट्याबमा चाहिँ क्युएनएको लागि भोट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र साथीहरू, तपाईँहरूमध्ये 76%ले भन्नुभएको छ कि क्युएनएको भिडियो तपाईँले लिएर आउनुपर्छ। र साथीहरू, त्यसै गरी तपाईँहरूमध्ये 12%ले भन्नुभएको छ कि जे गरे पनि हुन्छ र 12%ले चाहिँ नै हामीलाई चाहिँदैन त क्युएनए भिडियो भन्नुभएको छ। यसै गरी साथीहरू चाहिँ भोटको हिसाबले हेर्ने हो भने चाहिँ भिडियोको चाहिँ डिमान्ड चाहिँ छ, 76%ले चाहिँ डिमान्ड गर्नुभएको छ। साथीहरू, यदि तपाईँले चाहिँ त्यो भोट गर्नुभएको छैन भने तपाईँ चाहिँ हाम्रो कम्युनिटी ट्याबमा गएर हामीलाई भोट गर्न सक्नुहुन्छ र यसको बारेमा डेफिनेटली म भिडियो चाहिँ लिएर आउने तयारी गर्नेछु। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.